नेपालमा पछिल्ला केही वर्ष यता बसाई सराईको संख्या उल्लेखनीय मात्रामा वृद्धि हुँदै गइरहेको छ। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाई सर्ने मानिसहरूको संख्या उल्लेखनीय मात्रामा वृद्धि भएसँगै यसको प्रत्यक्ष प्रभाव भने ग्रामीण क्षेत्रमा नै देखिन थालेको छ। नेपाल गाउँ नै गाउँले भरिएको देशको रूपमा परिचित भए पनि भौतिक सुख सुविधा खोज्दै सर्वसाधारणहरू सहरी क्षेत्रमा झरेसँगै गाउँघरहरू रित्तिँदै गएका छन्। बसाइसराईका कारण गाउँहरू उराठिँदै जाँदा बाँदरको बिगबिगीले समेत सताउने गरेको छ। गाउँघरमा बँदेल र बाँदरको आतङ्क मच्चिँदै जाँदा गाउँका घरहरू र जमिनहरू बाँझो हुँदै गएपछि अन्य खेती भइरहेको जग्गामा समेत बाँदरको प्रकोपले गाउँ छोड्नुपर्ने अवस्था रहेको दैलेखका स्थानीयहरूले बताएका छन्।
यस्तो चाहिँ हजुर गाउँहरूमा सेवा सुविधा केही छैन। एउटा पानी टाढै छ, स्कुल टाढै छ, अनि बँदेलले सताइरहेछ, केही गर्न दिन्न। अरू यस्तो चाहिँ सेवा सुविधा के थियो, केही छैन।
यस्तै छ, मान्छेले घर छोडी यसरी हिँडिरहेका छन् प्रत्येक दिन। बाटोघाटो पनि केही सेवा सुविधा छैन, पानी बत्ती पनि केही छैन, केटाकेटी पढ्ने स्कुल पनि टाढै छ, खानेकुरा पनि केही भेटिन्न, बँदेलले केही नराखेर मकै लगाए पनि केही नराख्ने भइगयो।
यता राष्ट्रिय तथ्याङ्क कार्यालयका तथ्याङ्क अधिकारी ढुन्डीराज लामिछानेले अहिलेका मानिसहरूमा सुख र सुविधाको भोग चल्दै गएकाले बसाइसराईमा वृद्धि हुँदै गएको बताएका छन्। उनले गाउँघरतिर सोचे जस्तो शिक्षाको गुणस्तर नहुनेदेखि खेतीयोग्य जमिनमा अन्नको भण्डार घट्दै जाँदा गाउँ छोड्ने मानिसहरूको संख्या बढिरहेको बताएका छन्।
बसाइसराई दिनदिनै परिवर्तित हुने विषय पनि हो। यो चाहिँ नितान्त रोजगारीसँग जोडिएको विषय, शिक्षासँग जोडिएको विषय, स्वास्थ्यसँग जोडिएको विषय पनि हो। यो मान्छे अलिकति समृद्ध हुँदै गएपछि अर्थात् त्यसको समृद्ध पनि एउटा कारण हुन्छ, अर्को चाहिँ गरिबीको कारणले पनि मान्छेहरू चाहिँ बसाइसराई गर्छ। दुई खालको बसाइसराई त्यसरी हेर्न सकिन्छ। अहिले जेनरली हेर्दाखेरि गाउँ र सहरको चाप हेर्ने, जनसङ्ख्या चाप हेऱ्यौँ भने सहरमा चाहिँ केन्द्रित भनौँ न, नगर क्षेत्रहरूमा केन्द्रित जनसङ्ख्याहरू बढी भइरहेको अवस्था छ। यो कन्टिन्यू उच्च हुँदै गएको छ सङ्ख्या यसको।
उनले बसाइसराई रोक्नका लागि पहाडी क्षेत्र र हिमाली क्षेत्रहरूमा आइटीको हबदेखि आधुनिक कृषिको नीति अवलम्बन गरे बसाइसराईलाई केही हदसम्म भए पनि रोक्न सकिने देखिएको बताएका छन्। बसाइसराई एक नियमित र निरन्तरको प्रक्रिया भए पनि जनसङ्ख्याको असमान वितरणले मुलुकको सामाजिक, राजनीतिक एवं आर्थिक क्षेत्रमा गम्भीर प्रभाव पार्ने देखिएको छ। मुलुकमा सङ्घीय व्यवस्था कार्यान्वयनमा आएसँगै गाउँ गाउँमा सिंहदरबार र विकासका पूर्वाधारको पहुँच पुर्याउने योजनाले गति लिन नसक्दा बसाइसराईको मात्रा क्रमिक रूपमा बढ्दै गइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजाल, काठमाडौँ।